ल रक्षा गरून् सबैजनालाई, हाम्रो हेर्ने भ्युवरहरूलाई पनि रक्षा गरून्, अरू होल पृथ्वीलाई। हैट। तर यताको भाइब चाहिँ अर्कै छ क्या, छुट्टै मौसम।
ए।
कतिले हेरेछ भने तपाईँहरूले नि यसरी टिपेर खानु होला। तपाईँहरूको गाउँमा यति धेरै ऐँसेलु छ, तर हाम्रो गाउँको जस्तो त मिठो त नहुन्छ होला है।
हाम्रो गाउँमा त त्यति छँदा नि छैन।
हाम्रो गाउँमा त फेरि पाउँदैन पाउँदैन, तर पायो भने पनि तर मिठो हुन्छ। तर यहाँ चाहिँ धेरै भएर हो कि भ्यालु नै।
ए
लगायत यताबाट कोखे डाँडा पनि जान मिल्छ। हुन त अर्को रुटहरू पनि छ होला। मैले भिडियो हेर्दाखेरि चाहिँ यहीँबाट मात्रै हेरेको थिएँ।
यो थाकिसके बाबु।
ओइ, ओइ, ओइ। ओइ, डेन्जर फस्दै गर्दा त। ओइ, के हो, निखिल उप्रेती हो के हो? आइ, आइ। आम्मा है।
ल। यो त तितो पर। कहाँबाट आएको हौ तिमी? ऐँसेलु चोर्न आएछौ त बाबु तिमी त।
अब के होला त? अब के होला देशमा?
ओ, यहाँ ऐँसेलु चोरेर खाने को हो? ए बाबु, कहाँबाट आएको हो तिमी? बाबु? काठमाडौँबाट आएको हो? कहाँ जाने हो भाइ?
कहाँ हो? एनसेल, फोन लगाइदेऊ त।
ए, फेरि यता फेरि डाटै, के अरे, टावरै चल्दैन एनसेलको, फेरि गाह्रो छ फेरि।
इन्टरनेट।
आजसम्म हामी इन्टरनेट चलाएकै छैनौँ हामीले। हामी इन्टरनेट बिना दुनियाँबाट सम्पर्कविहीन भएर बसेका छौँ, होइन? खाम न त ऐँसेलु। सब टिपेर खाइसकेछन्। ल है ऐँसेलु। अझ चाहिँ फेरि ऐँसेलु र काफल चाहिँ लास्टै पाइन्छ क्या फेरि। बुढापाखाले भन्थे बनाउ गएर केटी नल्याउने केटा, ए यस्तो रे, इन्डिया गएर काम नपाउने केटा र बनाउ गएर केटी नपाउने केटा कामै छैन भन्थे क्या।
काम नपाउने।
अस्ति हामीलाई बाजेले के, हामीलाई अस्ति बनाउ आउने भनेको हामीलाई डाइलग दिइरहेको थियो, केटी भगाएर आइज अरे। के गर्नु, हामीलाई केटीले पत्याउन्नन्।
हामीले तिनीहरूलाई पत्याउनु, हामीले तिनीहरूलाई पत्याउनु।
यस्तै छ यो। केटीभन्दा पनि रमाइलो गर्नुपर्छ। केटी भन्ने कुरा त्यस्तै हो। उमेर पुगेपछि बिहा जसले नै गर्छ, होइन ब्रो? मिठो छ है ऐँसेलु। तर कुनै कुनै त अलिक गुलियो छैन कि है, कुनै कुनै त लास्टै गुलियो छ। यो बाबु, कहाँबाट आएको हौ तिमी? ऐँसेलु चोर्न आएछौ त बाबु तिमी त।
एउटा खाएको गुलियो हुँदो रहेछ क्या।
मिठो छ? ऐँसेलु ऐँसेलु छ है। कहाँबाट आएको रे बाबु तिमी? ऐँसेलु भन्ने पनि थाहा छैन।
अलि काँडा रहेछ।
कस्तो छ ऐँसेलु? कस्तो छ ऐँसेलु?
कोही मिठो छ, कोही अमिलो छ।
कोही कोही त गुलियो छ क्या है। ए, ऐँसेलु, ऐँसेलु। अब एकछिन ऐँसेलु खाम। अब साथीभाइ अब कता छन् थाहा छैन। अब केटाहरूलाई अब काफल फुलाउँछु, अब काफलको बुट्टामै चढाउँछु भनेर ल्याएको, अब काफलै नफले रहेछ। बुट्टा चढ्ने त बुट्टा त देखाइन्छ भन्छ।
खा बाउ खा। दुब्लो छ।
ऊ फेरि भोक लागेन, ऐँसेलु खान आयो हुन्छ अरे। ऐँसेलु फेरि जता हेऱ्यो त्यतै छ फेरि ऐँसेलु। यहाँ मात्र होइन, उता पनि छ। यसको तल उतापट्टि साइडमा पनि छ फेरि। जता गयो त्यतै ऐँसेलु। खाछ, खाछ। यो केटाले खाछ ऐँसेलु। ए, यता हेर त। खान्छ, खान्छ। यता नि खाँदैछ फेरि। यता नि छ फेरि।
फुर्सद छैन केटाहरूलाई। ल ऐँसिलो खान्छु एक।
ओए ओए ओए, भिडियो जलको भयो जस्तो भयो यार। कहाँ यहाँ लगाए चाहिँ हामी ऐँसिलो टिप्न यस्तरी सङ्घर्ष गरिरहेका छौँ।
कहाँ र?
दुइटै लान त।
माछा लास्ट रहेछ।
ल यस्तरी ऐँसिलो टिप्दैछ नि साथीहरूले।
ओइमा ओइमा अलिक बबाल छ कि होइन?
कहाँ जान्छु क्या यहाँ? हो र।
यहीँ छ क्या ऊ, हेर्न, ए डेन्जर धेरै छ क्या ऊ,
टिपै टिप।
म धेरै गरौँ त छैन है।
ठुलो ठुलो हर नि।
ल छैनस्।
ल केही पाउनको लागि, केही यति खानको लागि त यति मेहनत त गर्नु पर्यो नि होइन।
यस्तो हो क्या गाई चाहिँ, फेरि तल तलको अलिक तितो छ होइन, माथि माथिको बवाल गुलियो छ क्या, त्यही भएर।
तल तलको त सबै मान्छेले भेट्टायो भने खाइसक्यो नि त।
ल है बनाउकोले कतिले हेरेछ भने तपाईँहरूले नि यसरी टिपेर खानु होला।
ए
तपाईँहरूको गाउँमा यति धेरै ऐँसिलो छ, तर हाम्रो गाउँको जस्तो त मिठो त नभन्छ होला है।
हाम्रो गाउँमा त त्यति छँदा नि छैन।
हाम्रो गाउँमा त फेरि पाउँदैन पाउँदैन, तर पायो भने पनि तर मिठो हुन्छ। तर यहाँ चाहिँ धेरै भएर हो कि भ्यालु नभएको क्या।
ए जता हेऱ्यो त्यतै ऐँसिलो। ए आमामामा,
कमाएर मलाई ढलाउँदा फेरि हस्पिटल जाऊँ है,
ल है ल,
तँ त लास्टै गरेको रहेछस् तर यहाँ
नछोडै नछोड।
यो थाकिसके बाबु।
सबैको लागि त टिप्नु पऱ्यो नि त। ओइ ओइ ओइ
टाउको सारेको हो क्या?
घाँटी पुगेर हैरान भयो फेरि यार।
ए
मेरो पनि त्यस्तै भयो क्या।
धेरै रमाइलो गरियो नि त होइन,
धेरै धेरै चिच्चारो भयो।
गीत गायो, चिच्याइयो होइन।
भयो भयो, पक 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 पक। यति जियो जबले
खै खै कति टिपिस
ए आनन्द हो क्या?
मिठो माल लाग्यो तर।
बवाल हुन्छ क्या।
काम नखाम।
त्यो माथि माथि उड्या त हो क्या।
आम्मा है,
ल यो त तितो पऱ्यो
अन्त माथि माथिको त बवाल मिठो छ तर यार।
पोडे त चर्चस।
बा, म डर लाग्छ।
फेरि यो खानु खासी डेन्जर खानु मन लाग्छ क्या फेरि।
त्यो भएर नखाऊ क्या तिमी।
कस्तो छ अरे ऐँसिलो, कस्तो छ?
मिठो।
मिठो बातु गर।
हाँसी ल्याएन केटा, हाँसी। हाँसी।
बालखा
मिठो छ नि।
उठाइएन।
रिङटोन फेरि सुन्नुहोस् फेरि।
सन्देश।
ए
हजुर उठाइएन। यहीँ गाउँमा छु।
कसले फेरि कसैले लिएर आए ल है आइया।
खै खै खै
भ्याइदियो नि कमाले।
ल लगाए चाहिँ हात पोर्छ है बिहान फेरि झारो खल्को भएर फेरि यस्तै छ क्या हेर्नु।
यो त मिठो रहेछ यार।
गाउँले केटा म यो त पक्का नमिठो है यो चाहिँ।
चल्छ नेपालमा।
कस्तो बाटो?
हामी त बोटसँग जाने, त्यो तल गयो भने त घल्ट्याङ्ग्रै हुन्छ। तिमीहरू जा, म त जान्न त्योभन्दा तल त। लास्टै झ्याउ लाग्ने नजाने हजुर है।
एका दुई तितो रहेछ क्या।
मैले लेखेको त मिठो थियो।
म त तल गएर आउँछु होला।
हँ?
ल पिस आउट।
तल दाइकोमा गएर।
ओके।
लगायत केटाहरू आइसक्यो। अब हाम्रो यात्रा चाहिँ पिकनिक स्पोटमा हुनेवाला छ। त्यहाँ एउटा भिडियो सुट हानेपछि त्यसपछि मेला हेर्नु पर्ने हुन्छ। हामीले मेला राम्रोसँग हेरेकै छैन यार। 2 घन्टा 3 घन्टा हेरेपछि ठिक्क हुन्थ्यो क्या। हामीले 1.5 घन्टा 2 घन्टा मात्र हेरेका छौँ। यही नै भएको 3 घन्टा हेर्नु पाएको अति उत्तम हुन्थ्यो क्या। र फेरि हामी कल्याणबाट त ढिलो आउँछौँ, अनि अर्को कुरा भनेको बेलुका फेरि 5 बजेबाट त 5 बजेपछि घर जान परिहाल्यो खानासाना पकाउन। त्यस बिहान त ठुली आमाले खाना पकाइदियो, त्यो भएर त्यही हुँदा पनि ढिलो भयो भनौँ न एउटा हिसाबले। सबै केटाहरू त आएन आज त। ए के गरेर बस आइया। खानै खाँदैन।
खानै खाँदैन।
हामी भनेपछि पर्सि जाने होइन किन? पर्सि बिहान गयो भने पनि जान्छ। लगायत यताबाट कोखे डाँडा पनि जान मिल्छ। हुन त अर्को रुटहरू पनि छ होला। मैले भिडियो हेर्दाखेरि चाहिँ यहीँबाट मात्र हेरेको थिएँ। पिकनिक स्पोट चाहिँ अलिकति धेरै नै माथि छ। अब उकालो हिँड्न टाइम लाग्छ हामीलाई। त्यता गएपछि बल्ल यहाँको भलिबल गेमहरू हेर्ने, त्यसपछि भोलि भ्याइयो भने बसौँ गऱ्यो, भोलि नत्र भए चाहिँ हेरौँ के हुन्छ, भोलितिरै घर जान्छौँ होला हामी।
ठिक हुन्छ होला।
आइया लगायत त्यसो एक झलक चाहिँ लाइभ हेर्ने, ए लाइभ रे यहाँ भलिबल हेरिदिउँ भनेर हामी बसेका छौँ।
यस्तै हो। ठोक आइया।
त्यस गेम चाहिँ बल भइरहेछ अहिले, ठ्याक्कै भिडियो गरेको कब्बु भइहाल्यो।
मिठो हाने थियो तर चोरी पास चाहिँ।
म त छिटो खाना खाँदै कि फेरि भुक लाग्यो।
महाशिला 18, पुष 18।
गुफा। त्यो खाजा साजा लिएर जाने हो कि के हो?
छोइदिएर।
त्यो 6 नम्बरले त त्यही पहिल्यैदेखि क्विक हान्थ्यो है त्यसले है।
खै घाँटीमा नि आएको त।
के हो ब्रोकेजहरू जाँदा सोध सोध त के हो ब्रोकेजहरूलाई।
गाइज, हामी यहाँ पर यो मन्दिरमा पनि आएको थियौँ। ल रक्षा गरून् सबैजनालाई, हाम्रो हेर्ने भ्युवरहरूलाई पनि रक्षा गरून्, अरू होल पृथ्वीलाई। हैट, तर यताको भाइब चाहिँ अर्कै छ कि, छुट्टै महसुस हुन्छ यता आउँदाखेरि। देउता नबसे पनि बस्ला जस्तो ठाउँ, लभली प्यारो ठाउँ। के कसो कोमा कहाँ अरे हाम्रो के गर्न आएको रे हामी?
घुम्न।
होइन।
मेला हेर्न।
अँ।
सुटिङ गर्न।
अँ, बल्ल मिले। ल हैत्तेरिका। यस गाइज, हामी आइसकेको के अरे पिकनिक स्पोटमा। अनि यहाँबाट म आउन कुन कुन देखिन्छ भनेर तिमीलाई नाम थाहा कि थाहा छैन भनेर। ल है त, ल यो देख्नुभएको चाहिँ टक्क तपाईँहरूले यो देख्छ, यो चाहिँ कुस्मा भइहाल्यो। अनि यता यतातिरको अब तपाईँहरूले अब थाहा भने अब कमेन्टमा भनिदिनु होला। अनि यता चाहिँ बागलुङ, वा राति पनि बवाल देख्छ यार, होइन होला। अर्थ के कस्तो। अनि राति यो एरियामा क्या हो, यो एरियामा के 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 लेखेको लेखेको जस्तो देखिन्छ कि, नेपाली भाषा होइन चाइनिज भाषामा जस्तै के के जापानिज भाषा जस्तोमा के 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 लेखेको लेखेको जस्तो देखिन्छ होइन होला।
दामी देखिन्छ क्या तर।
ल केटाहरू त्यहाँ गइसक्यो। अब यतै माथितिर गएर कता गएर सुट हानेर त्यसपछि मेला हेर्न।
भ्यू राम्रो देख्दो रहेछ त्यहाँबाट।
ल है ठुलो आमा ठुलो भाइ, तपाईँको छोरा यस्तो छ, अहिले घाँस काटी काट भनेको मान्थेन होला। हल्ला न हल्ला।
तागतै छैन होला त्यसमा।
खसाल्दे खसाल्दे। देउरालीमा बतास चल्यो। डेन्जर घाँटी सुकेको छ त।
लाखु आए।
बिहान त मिठो पानी परेको, सुत्न आनन्द आएर।
ओइ डेन्जर फस्दै गर्दा त। ओइ के हो निखिल उप्रेती हो के हो? आइ आइ। ए कोमा।
त्यहाँ माथिबाट सिन राम्रो देख्दो रहेछ। कहाँ के के देखिस् त नि तैँले? ठाउँ चिनिस्? उ त्यो ठाउँ के हो त नि? उ त्यो के रहेछ त्यो सिधा त्यो सेतो टल्केको खोलाको माथि।
Bungee jumping.
के अरे भाइ?
Bungee jumping.
आइया बन्जी जम्प न के बन्जी जम्पिङ हो? आइया जम्पिङ बल क्या हो?
गाइस, यहाँनिर चाहिँ मैले भिडियो स्टप गर्न चाहेँ। अनि किन स्टप गर्न चाहेँ भन्दा चाहिँ अमृत र हाम्रो विशाल गोलोको चाहिँ अति दामी भइरहेको छ यो ऱ्याप सुटमा चाहिँ। तपाईँहरूले पनि देख्सक्नुभयो। तर अझै मैले यहाँ रोकेर भनिदिएँ भने तपाईँहरूले फेरि एकदम त्यो दुईजना मात्रै हेर्नुहुन्छ होला। त म जुम गरेर पनि देखाइदिन्छु। अनि टोपाको ऱ्याप भिडियो चाहिँ अलिकति पछि आउँछ। अनि हामीले ऱ्याप भिडियो सुट चाहिँ अहिले गरेका छौँ, तर ऱ्याप चाहिँ अलि धेरै नै पछि आउँछ। भिडियो एडिट पनि मैले गरिदिने हो। अनि यसो यहाँ चाहिँ गाउँमा गाचु गाउँमा पनि अझै एक दुईवटा सर्टहरू हान्नुपर्ने छ। ल त्यही नै भिडियो इन्जोय गाइस। दुईजनाले हेरेँ मैले ल, अमृत र गोलोलाई। Peace out. Guys, यहाँ पछिको भ्लग चाहिँ भोलि ठिक 7 बजे आउनेवाला छ। यहाँ पछिको के कस्तो भयो भनेर कुराहरू।
अब के होला त? अब के होला देशमा?